हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्कार। फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि साथीहरू, तपाईहरुले जुन चाहिँ मेरो भिडियोको टाइटल हेरेर पनि गेस गरिसक्नुभयो आज यसले चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछ भनेर। सो आजको भिडियो चाहिँ अति इम्पोर्टेन्ट छ हैन। मैले एउटा जानकारीमूलक भिडियो बनाउने कोसिस गरेको छु। भिडियो अलिकति लामो हुन सक्छ, सो भिडियोलाई स्किप नगरिकन तपाईहरुले ध्यान दिनै पर्ने कुरा छ। सो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाई मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने, खास गरी जो चाहिँ सर्भिसम्यान, एक्स सर्भिसम्यानहरू हुनुहुन्छ, उहाँका परिवारहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि अर्कोपल्ट पनि यस्तै यस्तै भिडियोहरू आउन सक्छ, तपाईको मोबाइलमा चाहिँ सिधै नोटिफिकेसन आउँछ है त गाइज। पक्कै पनि अहिले चाहिँ मैले यो भिडियो चाहिँ खास गरी इन्डियन आर्मीका भूतपूर्व हैन, इन्डियन आर्मीबाट रिटायर भएर भूतपूर्व बनिसक्नुभएका हाम्रा सैनिक, हाम्रा सेना गुरुजी साहबहरू र उहाँका जो चाहिँ परिवार र वार विडोजहरूको लागि चाहिँ यो भिडियो बनाएको छु। किनकि यो सबैलाई जानकारी हुन्छ, सबैलाई थाहा हुन्छ भन्ने छैन। सो मलाई चाहिँ हैन जानकारी हुनेलाई एकदम राम्रो हो, जसलाई जानकारी छैन उहाँको लागि चाहिँ फेरि एकदमै राम्रो कुरा हो उहाँहरूको लागि पनि हैन। त्यसले गर्दाखेरि मैले यो भिडियो चाहिँ बनाउने कोसिस गरेको छु। अलिकति भिडियो लामो हुन सक्छ, त्यसको लागि माफी चाहन्छु। तर भिडियो फेरि यो सबै कुरा बताएन भने तपाईँले बुझ्नुहुन्न क्या, र भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला, तब मात्र बुझ्नुहुन्छ। पक्कै पनि जुन रिटायरमेन्ट गइसकेपछि हाम्रो जो पनि इन्डियन आर्मीबाट सर्भिस गरेर जानुभएका, चाहे भारतमा हुनुहुन्छ चाहे नेपालमा हुनुहुन्छ, जो पनि रिटायरमेन्ट र उहाँका फ्यामिलीहरूले पक्कै पनि ECHS card हैन बनाउनु भएको होला हैन। Ex serviceman contributory health scheme भन्ने एउटा कार्ड पाउँछ हैन। त्यो कार्ड अन्तर्गत चाहिँ तपाईँले चाहिँ के के सेवा लिन सक्नुहुन्छ। अब कतिपयलाई ECHS भनेपछि ए एक्स सर्भिसम्यानहरूलाई चाहिँ ट्रिटमेन्टको लागि रहेछ मात्र भन्ने मात्र हुन्छ नि त, तर यसमा तोकिएको छ नि त यो EC हैन एक्स सर्भिसम्यान जुन चाहिँ यो बनेको कार्ड छ हैन, तपाईँको ECHS card, यसबाट पनि तपाईँले जुन तोकिएको, जुन सूचीबद्ध जुन तोकिएको बिमारीहरूलाई मात्र उपचार गर्न सक्नुहुन्छ CH, BH हैन MH मा। तपाईँलाई थाहा छैन होला, त्यसले गर्दाखेरि यो मैले कुन कुन बिमारी चाहिँ तपाईँलाई लाग्यो भने चाहिँ ECHS कार्डले जुन एक्स सर्भिसम्यान र उहाँका परिवारहरूलाई चाहिँ लागू छ त्यसको बारेमा भन्न गइरहेको छु, ध्यान दिनु होला है। खास गरी हैन ex serviceman dependent under ECHS regardless of PWD person with disabilities act 2016 को अनुसार चाहिँ जुन चाहिँ 2016 मा चाहिँ यो डिसेबिलिटी एक्ट हैन एक्स सर्भिसम्यानहरूको लागि चाहिँ बनेको छ, यो चाहिँ फेरि 21वटा बिमारीको लागि चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने एउटा कानुन बनेको छ है साथीहरू। तपाईँलाई थाहा छ कि थाहा छैन? कतिपय एक्स सर्भिसम्यानहरूलाई थाहा छ कि छैन र उहाँको तपाईँहरू परिवार हुनुहुन्छ भने तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने हेर्नु होला, 21वटा बिमारी मात्र तपाईँहरूले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। त्यो बिमारी कुन कुन हो म त्यो पनि बताउँछु है हैन। यो र त्यो 21वटा बिमारीदेखि जुन अलग छ फाल्टो रोगको लागि चाहिँ तपाईँलाई अब इलाज गर्न सम्भव छैन, थिएन पनि। र एउटा केस यस्तो आयो जुन चाहिँ एकजना सर्भिसम्यानका परिवारले चाहिँ हैन आफ्नो छोरालाई ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हैन 21वटा बिमारीभित्र परेन त्यो रोग। अब क्रिटिकल बिमार भएपछि चाहिँ के गर्यो, बिचमै कमान हस्पिटलले के हो निकालिदियो, यो चाहिँ तपाईँको जुन चाहिँ सूचीभित्र परेन, तपाईँको जुन चाहिँ 2016 डिसेबिलिटी एक्ट अनुसारको चाहिँ यसमा परेन, त्यसले गर्दाखेरि हामी उपचार गर्न सक्दैनौँ भनेर कमान हस्पिटलले ऊ गर्यो। अनि फेरि त्यो एकजना जुन चाहिँ एकजना हवलदार, रिटायरमेन्ट हवलदारकै मिसेस हुनुहुन्थ्यो इन्डियाको, उहाँले चाहिँ फेरि AFT भन्ने आर्म फोर्सेस ट्रिब्युनल भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन, त्यहाँ चाहिँ जति पनि कोर्ट मार्सलदेखि लिएर जति पनि फौजीहरूमाथि अन्याय भएको छ एक्स सर्भिसम्यानहरू, तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ हैन। र आर्म फोर्सेस ट्रिब्युनल भनेको चाहिँ एउटा न्याय भनौँ न, एउटा कोर्ट हो हैन, एउटा फौजीहरूको एउटा कोर्ट हो हैन, आर्म फोर्सेसको कोर्ट हो भनौँ न, इन्डियन आर्मी, नेभी र एयरफोर्स। त्यहाँ चाहिँ उनले त्यहाँ गएर चाहिँ हैन आफ्नो केस फाइल गर्यो होइन, मेरो छोरा क्रिटिकल हालतमा छ, मेरो पेन्सन योभन्दा मेरो पेन्सन बाहेक अरू आम्दानी केही पनि छैन, मेरो छोराको बिमारी 80-90% छ भनेर चाहिँ ऊ गर्दाखेरि चाहिँ लास्टमा त्यहाँका वकिलहरूले चाहिँ फेरि एमओडी मिनिस्ट्री अफ डिफेन्सलाई चाहिँ लेटर लेखेर फेरि दोबारा उसको छोराको चाहिँ ट्रिटमेन्ट भएको छ साथीहरू। यो पनि म बताउँछु अन्तिममा है। र यो 21वटा बिमारी चाहिँ के के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सरसरी तौरमा म भन्दैछु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ ब्लाइन्डनेस। ब्लाइन्डनेस भनेको तपाईँलाई थाहा छ, बिल्कुलै आँखा नदेख्ने, त्यो बिमारको उपचार गर्न सकिन्छ एक्स सर्भिसम्यान र उहाँका परिवारहरूले है। र नम्बर 2 छ लो भिजन। लो भिजन भनेको अलिक कम आँखा देखिने, आँखा देख्ने तर कम्ती होइन, त्यो पनि तपाईँले उपचार गर्न सक्नुहुन्छ। अर्को लेप्रोसी क्योर्ड पर्सन भनेको कुष्ठरोग, कुष्ठरोग लागेको छ भने तपाईँले यो पनि तपाईँका परिवारले उपचार गर्न पाउँछ। हियरिङ इम्पायरमेन्ट, भैरपन है, हियरिङ इम्पायरमेन्ट भनेको बिल्कुल बहिरा, कान नसुन्ने, त्यो पनि उपचार गर्न सकिन्छ है। अर्को छ लोकोमोटर डिसेबिलिटी। लोकोमोटर डिसेबिलिटी भनेको के भन्न खोजेको भने यो एकदम यो साइन्स भाषामा भनेको छ, डक्टरको भाषामा होइन, शरीर नचल्ने है र हड्डी मांसपेशीको कारण, कुनै पनि हड्डी या शरीरमा भएको मांसपेशीको कारण चाहिँ शरीर नचल्ने त्यस्तो बिमारी छ भने पनि त्यो पनि उपचार गर्न सकिन्छ। अर्को छ ड्वार्फिजम। ड्वार्फिजम भनेको चाहिँ के हो, कसैको अब हुन्छ हेरिडिटी हुन्छ, कसैको हेरिडिटी भनेको वंशानुगत गुण हुन्छ कसैको होइन, र छोराछोरी चाहिँ पुड्का पुड्की हुने क्या, पुड्का पुड्की सानो सानो होचो होचो 3 फुट 4 फुटको हेर्नु भएको छ नि होइन, आमा बाउ चाहिँ लामो लामो भए पनि अग्लो अग्लो भए पनि पुड्का पुड्की हुने, त्यो पनि उपचार गर्न सकिने छ एक्स सर्भिसम्यानका जो पनि हुनुहुन्छ र फ्यामिलीहरूले। अर्को छ इन्टेलेक्चुअल डिसेबिलिटी होइन। इन्टेलेक्चुअल डिसेबिलिटी भनेको चाहिँ बौद्धिक रूपमा चाहिँ दिमागी रूपमा चाहिँ असक्षमता है, त्यस्ता खालका अगर बच्चाहरू छन् र त्यस्ता खालका जो पनि आफ्नो परिवार छ भने उपचार गर्न सकिन्छ। अर्को 8 नम्बरमा छ मेन्टल इलनेस। मेन्टल इलनेस भनेको तपाईँलाई थाहा छ मानसिक बिमार होइन, जो मानसिक रूपमा तपाईँ बिमारी हुनुहुन्छ त्यसको पनि ट्रिटमेन्ट हुन्छ। र 9 नम्बरमा छ अटिजम स्पेक्ट्रम डिसअर्डर है। अटिजम स्पेक्ट्रम डिसअर्डर यो चाहिँ सबै साइन्स भाषामा छ, इङ्ग्लिस भाषामा होइन, यो डक्टरको भाषामा, त नेपालीमा पनि म भन्दैछु तपाईँहरूले बुझ्नुहुन्न भनेर। यसको अटिजम स्पेक्ट्रम डिसअर्डर भनेको चाहिँ यो चाहिँ दिमाग सम्बन्धी, ब्रेन सम्बन्धी जो पनि बिमार छ भने त्यो पनि ट्रिटमेन्ट गर्न सकियो। 10 नम्बरमा छ सेरेब्रल पल्सी है। सेरेब्रल पल्सी भनेको पनि यो चाहिँ मानसिक बिमारी सम्बन्धी पर्छ। अब मानसिक दिमागको पनि धेरै खालको बिमारी हुन्छ नि त होइन, त्यो मानसिक बिमारी सम्बन्धी नै पर्छ। अर्को पनि छ, धेरै छ, अझै पनि धेरै छ, म यहाँ तपाईँहरूलाई पढेर सुनाउँदैछु। र मस्कुलर डाइस्ट्रोफी है, अर्को 11 नम्बरमा छ मस्कुलर डाइस्ट्रोफी भनेको चाहिँ मांसपेशीहरूको कमजोरीको कारण तपाईँ बिमारी पर्नुभयो, त्यो पनि ट्रिटमेन्ट हुन्छ तपाईँको। कमान हस्पिटल, बिएच, सिएच छ, भएन भने आरआर हस्पिटलमा पनि हुन्छ है। जो पनि इन्डियन आर्मी एक्स सर्भिसम्यान हुनुहुन्छ भने तपाईँको परिवारले पनि पायो। अर्को छ 12 नम्बरमा क्रोनिक न्युरोलोजिकल कन्डिसन्स है। क्रोनिक न्युरोलोजिकल कन्डिसन्स भनेको चाहिँ मस्तिष्क होइन र रिडको हड्डी, जोइन्ट, नसाहरूको बिमार है। यो चाहिँ जो पनि दिमाग छ, दिमागदेखि तल हड्डी जति पनि मांसपेशी छ भित्रको, त्यो सम्बन्धी जो पनि बिमारी छ भने त्यसको पनि उपचार भयो। स्पेसिफिक लर्निङ डिसेबिलिटिज 13 नम्बरमा छ स्पेसिफिक लर्निङ डिसेबिलिटिज, कुनै पनि कुरा सिक्ने क्षमतै नभएको क्या, कम भएको बिल्कुलै। कुनै जस्तै कि अब म्याथमेटिक्सहरू बच्चाहरूमा हुन्छ नि त, कुनै पनि कुरा अब सिक्दाखेरि ठ्याक्कै पक्रिने, जति सिक्दा पनि केही नै नपक्रिने, दिमागले काम नगर्ने, त्यस्तो खालको बिमारीको पनि उपचार हुन्छ है। 14 नम्बरमा छ मल्टिपल स्क्लेरोसिस। मल्टिपल स्क्लेरोसिस नसाको बिमार जो रिडको हड्डी मस्तिष्कलाई प्रभाव पार्छ हैन। नसाले गर्दाखेरि यो माथि दिमाग नचल्ने ब्रेनमा हुन्छ नि त, नसाभित्र कति जोड त्यो त्यसले चाहिँ के हो, नसाको बिमार जो चाहिँ त्यसले गर्दा आफ्नो रिडको हड्डी पछाडिको र आफ्नो मस्तिष्कलाई चाहिँ असर पार्ने त्यस्तो बिमार छ भने पनि उपचार हुन्छ। 15 नम्बरमा छ स्पिच एन्ड ल्याङ्ग्वेज डिसेबिलिटी, बोल्न नसक्ने सिधै भन्दाखेरि हैन, अगर त्यस्तो लाटो होइन, घुँगा पनि भन्छ हिन्दीमा होइन, अबोला भन्छ होइन, अगर त्यस्तो छ भने नेपालीमा अबोला त्यस्तो छ भने त्यो पनि उपचार गर्न सकिन्छ। अर्को छ 16 नम्बरमा थलासेमिया। थलासेमिया भनेको रगतमा हेमोग्लोबिनको कमी होइन, रगतमा चाहिँ जुन हेमोग्लोबिनको उत्पादन हुनुपर्ने जति त्यसलाई चाहिँ रोक्ने जो बिमारी हुन्छ, हेमोग्लोबिनको कमीलाई जो उत्पादन हेमोग्लोबिनको कमी के अरे उत्पादनलाई रोक्ने जुन बिमारी हुन्छ होइन, त्यसलाई उपचार गर्न सकियो। 17 नम्बरमा छ हेमोफिलिया। हेमोफिलिया भनेको रक्तस्राव, कन्टिन्यू जति खुन अब कहीँ चोटपटक लाग्यो भने खुन रोक्न खोजिन्छ तर खुनै नरोकिने क्या, अब त्यस्तो खालको पनि बिमारको कारण हुन्छ अरे क्या हो, त्यस्तो छ भने त्यसलाई पनि उपचार गर्न सक्यो। 18 नम्बरमा छ सिक्कल सेल डिजिज। यो चाहिँ रातो खुन जुन चाहिँ सेतो खुन र रातो खुन हुन्छ हाम्रो ब्लडमा, त्यो ब्लड सेल सम्बन्धी रातो खुन सम्बन्धी चाहिँ हाम्रो खुनमा बिमारी छ भने त्यसको पनि उपचार गर्न सकियो। अर्को छ 19 नम्बरमा मल्टिपल डिसेबिलिटिज, अधिक असक्षमता, मतलब एउटा मात्र होइन बिमारी, धेरैवटा बिमारी छ भने चाहिँ त्यो पनि उपचार गर्न सकियो। अर्को छ एसिड एट्याक, 20 नम्बरमा है। एसिड एट्याक भनेको तपाईँलाई थाहै छ, कसैले एसिड अनुहारमा फ्याँकिदियो, शरीरमा फ्याँकिदियो, त्यसको पनि उपचार गर्न सकियो। 21 नम्बरमा छ पार्किन्सन डिजिज भनेको यो पनि मस्तिष्क सम्बन्धी नै बिमारी हो। यो 21वटा बिमारी चाहिँ एक्चुअली 2016मा चाहिँ जुन डिसेबिलिटी एक्ट लागू गरेको थियो त्यो अनुसारले जे होस् एक्स सर्भिसम्यान र उहाँका परिवारहरू, जो खास गरी इन्डियन आर्मीको कुरा गर्दैछु म, उहाँको परिवारलाई चाहिँ यो फ्रीमै उपचार हुने भयो। र अघिको मैले भने कहानी एकजना, त्यो कहानी म भन्छु अब है, के कारणले चाहिँ अब यो चाहिँ 21 भन्दा अरू बिमारी छ भने पनि अब चाहिँ उपचार गर्न सकिने भएको छ है साथीहरू, खुसीको कुरा चाहिँ। किनकि तर यसमा के तोकेको छ भने बच्चाहरू 25 सालभन्दा कम हुनु पर्यो आफ्नो परिवारको है बच्चाहरू, तब मात्र उपचार गर्न सकिन्थ्यो भने अब चाहिँ 25 सालदेखि माथिको पनि आफ्नो छोराछोरीहरू त्यस्तो डिसेबल कुनै पनि प्रकारको बिमारी छ भने उपचार गर्न सकिने भएको छ है। खास गरी चाहिँ होइन 21 वर्ष बिमारी मध्येमा पनि अरू पनि एक्सहरू परिवारले उपचार पाउने भएको छ। कसरी सम्भव भयो भन्दा आज म एउटा कहानी सुनाउन लागिरहेको छु तपाईँहरूलाई। यो चाहिँ के हो, पहिला चाहिँ 21वटा बिमारीसम्म मात्र उपचार गर्न सकिन्थ्यो, अब चाहिँ के छ 21 भन्दा पनि ज्यादा बिमारी छ भने पनि उपचार गर्न सकियो र बच्चाहरूको एज 25 वर्षदेखि ज्यादा छ भने पनि उपचार गर्न सकियो। त्यो कुरा चाहिँ म भन्न गइरहेको छु अहिले। एउटा कहानी छ यहाँ। एकजना एक्स हवलदार गङ्गा सहाय भन्ने चाहिँ व्यक्तिको जुन श्रीमती, एक्स हवलदार गङ्गा सहाय भन्ने व्यक्तिको श्रीमती शिला देवी है थी भन्ने चाहिँ लखनऊको हुनुहुन्थ्यो। शिला देवीको छोराको चाहिँ किडनीसँग सम्बन्धित बिमार थियो। अब यो किडनीको आएन नि होइन, अहिले किडनीको आयो। त्यो चाहिँ 21वटा बिमारीभन्दा अलग हो नि त, किडनी ट्रान्सप्लान्टहरू, किडनी सम्बन्धी बिमारहरू, मुटु सम्बन्धी बिमारहरू होइन, त्यो अघि आएन तर यहाँ आयो अब। र होइन एक्स हवलदार गङ्गा सहाय भन्ने व्यक्तिको श्रीमती शिला देवीको छोराको किडनी सम्बन्धित बिमार थियो र लखनऊ कमान हस्पिटलमा चाहिँ इलाज चल्दै थियो है, छोराको इलाज चल्दै थियो र किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भन्ने डक्टरहरूको सल्लाह पाएपछि चाहिँ होइन अब सल्लाह पाएको थियो, तर अस्पतालले अचानक ट्रिटमेन्ट रोकिदियो। ट्रिटमेन्ट चल्दै थियो तर अचानक ट्रिटमेन्ट रोकिदियो, किनकि त्यो ट्रिटमेन्ट चाहिँ किडनी सम्बन्धी बिमार चाहिँ 21वटा बिमारीभित्र परेको थिएन क्या। अब शिला देवीसँग आफ्नो पेन्सन बाहेक अरू कुनै पनि अन्य आय स्रोत थिएन, फर्दर ट्रिटमेन्टको लागि पैसा थिएन र छोराको उमेर 25 साल पनि पार भइसकेको थियो होइन। अन्तिममा शिला देवीले एएफटी, अघि मैले भने एएफटीको कुरा, आर्म फोर्सेस ट्रिब्युनलमा चाहिँ केस दायर गर्यो। अब आफूले केस लायो, मसँग केही पनि सम्पत्ति छैन, मेरो पेन्सन सिर्फ आउँछ, त्यति खानु पुग्नु पिउनु मात्र पाउँछ, मेरो एक्स्ट्रा आम्दानी केही पनि छैन, पैसा पनि छैन, मेरो छोराको बिमार चाहिँ 80-90% चाहिँ डिसेबल छ, बिल्कुल काम गर्दैन, 80-90% चाहिँ बिल्कुल सिरियस छ। त्यसले गर्दाखेरि उसले चाहिँ आर्म फोर्सेस ट्रिब्युनलमा चाहिँ केस दायर गर्यो। मैले अघि भनिहालेँ, आर्म फोर्सेस ट्रिब्युनल भनेको चाहिँ इन्डियन आर्मी, नेभी र एयरफोर्सको तिनटैवटाको जुन चाहिँ एउटा न्यायालय भनौँ न होइन, एउटा हाइकोर्टै भनौँ फौजको होइन, हाइकोर्ट भनौँ न होइन। र त्यहाँ के भयो भने अनि त्यसपछि चाहिँ केस दर्ता गरिसकेपछि चाहिँ एएफटीको फैसला, आर्म फोर्सेस ट्रिब्युनलको फाइनल फैसला के आयो भने चाहिँ जज अनिल कुमार, भाइस एडमिरल अतुल कुमारले चाहिँ एमओडीलाई सिधै शीला देवीको छोरालाई चाहिँ फेरि ट्रिटमेन्ट सुरु गर्ने आदेश दियो। यो लेटर चाहिँ एमओडीलाई पनि दिइसकेको छ। ट्रिटमेन्ट सुरु गर्ने आदेश दियो। इलाज रोकेको दिनदेखिको इलाज सुरु भएसम्मको सबै खर्च जति पनि भएको थियो जुन चाहिँ एक्स हवलदार शीला देवीको छोराको, त्यो खर्च पनि एमओडीले तिर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ त्यहाँको एएफटीबाट फैसला आयो है। फैसला आएर चाहिँ त्यो सबै उमा एमओडी मिनिस्ट्री अफ डिफेन्सलाई पनि यो लेटर सबै दिइसकेको छ साथीहरू। त्यसले गर्दाखेरि अबदेखि 21 वर्षदेखि माथिको बच्चाहरू आफ्नो छोराछोरीहरू छ भने पनि त्यस्तो कोही घातक बिमारी लडिराखेका छन् भने ट्रिटमेन्ट गर्न सकिने भयो। र जो पनि 21वटा बिमारी भन्दा पनि फाल्तु बिमारी छ भने पनि ट्रिटमेन्ट गर्न सकिने भयो। र इसिएचएसको माध्यमबाट चाहिँ पिडब्लुडी को जुन 21 बिमारीको सूचीभन्दा चाहिँ अरू बिमारीको पनि इलाज गर्ने निर्देशन एमओडीलाई दिएको छ। अर्को महत्त्वपूर्ण कुरा एएफटी आर्म फोर्सेस ट्रिब्युनलले एमओडीलाई के भनेको छ भने जो पिडब्लुडी हैन एक्ट हैन पिडब्लुडी एक्ट 2016 भन्दा त्यो 21 सूचीभन्दा बाहिर रहेको बिमारीको इलाज पनि गर्नुपर्ने, जो खास गरी गर्नुपर्छ, खास गरी जो मृत्यु र जीवनको बिचमा सङ्घर्ष गरिरहेको हुन्छ र लडिरहेको हुन्छ त्यस्तो मान्छेहरूको चाहिँ उपचार गर्नुपर्छ है एक्स सर्भिसम्यानहरूको भनेर चाहिँ उसले सिधै एउटा मानवीय हिसाबले पनि जुन चाहिँ यस्तो क्रिटिकल विषयहरू चाहिँ हेर्नुपर्छ भन्ने जो एएफटीले चाहिँ फैसला निकालेर एमओडीलाई पनि लेटर बुझाइसकेको छ, दिइसकेको छ, पठाइसकेको छ। र यो इसिएचएस भन्ने हैन खास किन बनाइन्छ हैन, जति पनि एक्स सर्भिसम्यानहरूलाई चाहिँ किन कार्ड इसिएचएसको कार्ड थमाइन्छ र इसिएचएसको लागि चाहिँ किन कन्ट्रिब्युट गरिन्छ, पेन्सन जाँदाखेरि सबैको काटिन्छ नि त हो। यसको खास उद्देश्य भनेको चाहिँ हैन यत्रो साल सेवाको बादमा सुरक्षा दिने हो है, सेवाको बादमा सुरक्षा दिने हो, न कि सेवा कम गर्ने हो। यो एएफटीले पनि भनेको छ है। इसिएचएसको मतलबै भएन, अगर 21वटा मात्र बिमारीको इलाज गर्यो भने त के फाइदा हैन। र इसिएचएसले सिधै भनेको छ इसिएचएसको उद्देश्य भनेको चाहिँ नि सेवाको बादमा सुरक्षा दिने हो, न कि सेवा कम गर्ने है। यो नीतिभन्दा ज्यादा मानवीय दृष्टिकोण महत्त्वपूर्ण छ भनेर एमओडीलाई पनि सिधै फैसला सुनाइसकेको छ र एमओडीलाई पनि लेटर पठाइसकेको छ साथीहरू। त्यसले गर्दाखेरि कतिपयलाई थाहा थिएन होला, अब चाहिँ थाहा भयो होला तपाईँहरूलाई के के चाहिँ बिमारी ट्रिटमेन्ट गर्न सकिने रहेछ भनेर है। अहिलेको लागि मैले भिडियो बताउनुको यो बनाउनुको मकसद चाहिँ कतिपयलाई थाहा हुँदैन नि त होइन, म जस्तै दूर दराज इलाकामा बस्ने मान्छेलाई कहाँबाट थाहा हुनु होइन, कसले सुनाउने यस्तो कुराहरू होइन हो। त्यसले गर्दाखेरि मैले भिडियो बनाएको। जो पनि छ तपाईँहरूको जो आफन्तजनहरू हुनुहुन्छ होइन, आफ्ना जो चाहिँ रिलेसनहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो फ्यामिली मेम्बरहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा नभएको कुरा हुनसक्छ, यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा अझै नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है गाइज। अहिलेको लागि भिडियो यति नै है। स्टे हेल्दी, स्टे सेफ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय गोर्खा, नमस्कार।